छ। हजुर, भवनमा त रुखै उम्रिसकेछ होइन दिदी?
हेर्नु त मेरो छोरो जन्मेको ठाउँ।
गर्ने।
बजेट पनि विनियोजन गर्नु पर्यो। अब नगर अस्पतालको लागि त एउटा एकचोटि हेर्नुहोस् कस्तो जीर्ण अवस्थामा छ है।
हजुर, हो, एकदमै एकदमै।
यहाँको हाम्रो जुन नर्सहरू हुनुहुन्छ उहाँलाई राति पनि त्यो हिँड्दा ओर्दा डर लाग्छ जस्तो लाग्छ केही।
हजुर,
सरकारको ऐन अनुसारै यहाँबाट नगर अस्पताल सञ्चालन होस् भन्ने यो एउटा चाहिँ सरसफाइ कार्यक्रम मात्रै होइन, यो दबाब कार्यक्रम पनि हो। तत्काल बस्ने बैठकले चाहिँ अस्पताल सञ्चालन गर्ने भन्ने निर्णय गर्नुपर्छ र त्यो निर्णय नगरसभाले आउँदो नगरसभा पास गरेर आवश्यक बजेट पनि छुट्याउनु पर्यो।
यहाँ 29 सालमा त म यहीँ जन्मेको, म यहीँ जन्मेको।
यही हस्पिटलमा? ओहो, हजुर,
र यो हस्पिटलमा तपाईँको मैले हेर्दाखेरि यो धरानको चारतिरबाट हेर्दाखेरि यो बिच सेन्टरमै छ, मुटु नै हो।
ओहो, हो होइन सम्पत्ति।
धरानमा जसरी साम्पाङले आफ्नो नमुना बन्नुभएको छ नि, हामी सबै उहाँको जनता हो। चाहे पार्टी जुनसुकै होस्, मान्छे त मान्छे हौँ नि, जिउन त चाहिन्छ नि हामीलाई।
एकदमै एकदमै।
त्यसैले यो भूत बङ्गलालाई राम्रो पार्ने सहयोग सबैबाट होस्।
तर के छ भने क्षेत्रीय अस्पताल जब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले लिइसकेपछि यहाँको जुन आधारभूत अस्पताल थियो त्यो अस्पताललाई निरन्तरता उसले दिएन, उसले बिचमा धोका दियो, जनताले धोका दियो, किनभने उसले बिचमा चलाइरहेको थियो।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यो धरान वार्ड नम्बर 1 छाताचोक स्थित पुरानो हस्पिटल क्षेत्र रहेको छ र यहाँ अहिले यो प्रसुति गृह अथवा बर्थिङ सेन्टर पनि यहाँ सञ्चालनमा रहेको छ, नगरपालिका अन्तर्गत चलिरहेको छ। र यो क्षेत्रमा आज चाहिँ बृहत सरसफाइ अभियान, सरसफाइ कार्यक्रम भइरहेको छ, विशेष वार्ड नम्बर 1 को कार्यालयको आयोजनामा। र यो ठाउँ चाहिँ अहिले किन पनि एकदमै महत्त्वपूर्ण छ, किन पनि अहिले चर्चा गर्न योग्य छ भने नगर अस्पतालको रूपमा चाहिँ बनाउने भनेर जुन नगर कार्यपालिकाले निर्णय गरेको छ र त्यो पहल गर्ने भनेको थियो, त्यो ठाउँ भनेको यही ठाउँ हो जहाँ पुरानो हस्पिटल रहेको छ र यो पहिले चाहिँ धरान अस्पतालको रूपमा रहेको थियो। र यो जग्गा चाहिँ अहिले पछिल्लो समय नगरको मातहतबाट सरकारले निर्णय गरेर धरान के अरे बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा जग्गा दिइसकेको छ होइन। र अहिले एकदमै यो जब बीपी प्रतिष्ठानमा स्वास्थ्य बिमाको आधारभूत अथवा प्रथम सेवा केन्द्र चाहिँ त्यहाँ नरहने भनेर जुन निर्णय गर्यो बीपी बिमा बोर्डले, त्यस पछाडि चाहिँ धरानमा आधारभूत स्वास्थ्य केन्द्र अथवा नगर अस्पताल आवश्यक अत्यावश्यक छ भन्ने कुरो चाहिँ सबैले महसुस गरिसके पछाडि अहिले फेरि यही ठाउँमा चाहिँ नगर अस्पताल बनाउनको लागि जग्गा फिर्ताको पहल गर्ने र नगर अस्पताल बनाउन पहल गर्ने भनेर त्यो खालको वडा वडामा अभियान पनि चलिरहेको छ। त्यसै सन्दर्भमा आज यही क्षेत्रमा चाहिँ सरसफाइ अभियान वडा नम्बर 1 ले आयोजना गरेको छ र यसैको बारेमा रिपोर्टिङ गर्न म आइपुगेको छु। र विभिन्न वडाहरूमा अहिले नगर अस्पताल बनाउन दबाब दिने अभियान अन्तर्गत वडा नम्बर 1 मा पनि वडा अध्यक्ष यज्ञमणि आचार्यज्यूको संयोजकत्वमा एउटा समिति, पहल समिति बनेको छ र त्यो सन्दर्भमा पनि म कुराकानी गर्दैछु। र अहिले यसरी यहाँनिर नमस्कार मर्निङ, यसरी अहिले सरसफाइ अभियान चलिरहेको छ। यो चाहिँ पुरानो स्वास्थ्य सेवा विभाग धरान अस्पताल भनेर यो 1972 2028 सालमा जगन्नाथ डेडराज मातृसेवा सदनको नाममा प्रसुति गृह धरान भनेर यसरी स्थापना भएको थियो। दर्शक महानुभावहरू, अहिले पनि यहाँनिर प्रसुति गृह सञ्चालनमै रहेको छ। तर यो ठाउँलाई चाहिँ अब फेरि नगरकै मातहतमा ल्याउने भन्ने होइन यो पहल र यहाँ नगर अस्पताल सिटी हस्पिटल चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने आवाज अहिले बृहत रूपमा उठिरहेको छ।
हामी चाहिँ अहिले धरानको पुरानो अस्पतालको परिसरमा हामी यो सरसफाइ कार्यक्रम गरिरहेका छौँ। यहाँ चाहिँ यहीँ पुरानो अस्पताल हुँदाखेरि यहीँ डेलिभरी भएर जन्मिनुभएका धेरै साथीहरू यहाँ अहिले यो श्रमदानमा सहभागी हुनुहुन्छ यो सरसफाइ कार्यक्रममा। र यहाँ जुन अस्पताल थियो त्यो चाहिँ भूकम्पपछि भत्कियो र भत्केर यहाँबाट सेवा चाहिँ हुन सकेन। 45 सालको भूकम्पमा यहाँबाट धरानबाट जति घाइते हुनुभयो सबैको यहीँ उपचार भएको हो र जतिको पोस्टमार्टम लगायत कुराहरू भए सबै यहीँबाट भएको थियो। र पछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण भइसकेपछि चाहिँ त्यहाँ केन्द्रीकृत गर्ने भन्ने राज्यको नीति थियो। तर अहिले आएर स्वास्थ्य बिमा ऐन 2074 आइपुग्दाखेरि चाहिँ विशेषज्ञ सेवा दिएका अस्पतालहरू, प्रतिष्ठानहरूमा चाहिँ स्वास्थ्य बिमाको प्रथम सेवा नदिने अथवा प्रथम सेवा केन्द्र नराख्ने भन्ने ऐन रहेछ। त्यो ऐन अनुसार चाहिँ बीपीले धरानवासीहरू जो चाहिँ करिब 2 लाखको हाराहारीमा चाहिँ बिमित हुनुहुन्छ, उहाँहरूको सेवा चाहिँ बन्द हुने स्थिति भयो र त्योबाट आन्दोलन भइसकेपछि अहिले 3 महिनालाई उहाँहरूले थप्नु भएको छ बिमा बोर्डले। र हामी चाहिँ सरकारको ऐन अनुसारै यहाँबाट नगर अस्पताल सञ्चालन होस् भन्ने यो एउटा चाहिँ सरसफाइ कार्यक्रम मात्रै होइन, यो दबाब कार्यक्रम पनि हो। स्थानीय सरकारलाई तुरुन्त आउँदो कार्यपालिका बैठकमा धरानमा अस्पताल निर्माण, धरान अस्पताल निर्माण सञ्चालन गर्ने भनेर उहाँहरूले निर्णय गर्नुपर्ने हुन्छ। यहाँ अहिले प्रसुति केन्द्र सञ्चालन भइरहेछ, स्वास्थ्य केन्द्र सञ्चालन भइरहेछ। यसैलाई चाहिँ धरान नगरपालिकाले कार्यपालिकाको पहिलो अहिले तत्काल बस्ने बैठकले चाहिँ अस्पताल सञ्चालन गर्ने भन्ने निर्णय गर्नुपर्छ र त्यो निर्णय नगरसभाले आउँदो नगरसभा पास गरेर आवश्यक बजेट पनि छुट्याउनु पर्यो। र बजेट छुटेपछि यो भवन तपाईँहरू देखिराख्नु भएको छ, जगन्नाथ डेराज जो त्यतिखेरको एउटा चाहिँ दानी हुनुहुन्थ्यो, उहाँको सहयोगमा चाहिँ यत्रो ठुलो त्यतिखेर भवन बनेको छ भने नगरपालिकाले अब चाहिँ करिब हामीले के लागेको छ भन्दाखेरि नगरपालिकाले 1 करोड पैसा विनियोजन गर्नु पर्यो तत्काल र 3 महिनाभित्र यही स्वास्थ्य केन्द्रलाई नगर अस्पतालको रूपमा सञ्चालन गर्न नगर सरकारले सक्छ। त्यो निर्णय गरेर तुरुन्त प्रदेश सरकार र सङ्घीय स्वास्थ्य मन्त्रालयमा नगर सरकारले पठाउनु पर्यो र 3 महिनापछि फेरि बिमाको प्रथम सेवाको लागि धरानवासीले आन्दोलन गर्ने वातावरण नहोस् र यहाँ तत्काल त्यही कार्यक्रम होस् भनेर अहिले चाहिँ 1 नम्बर वडा अध्यक्षज्यूको नेतृत्वमा उहाँहरूले पहल एउटा चाहिँ प्रयत्न गरिराख्नु भएको छ, समितिहरू बनिरहेको छ। र म सम्पूर्ण धरानवासीलाई यो आज जुन कार्यक्रम गरिएको छ यो 1 नम्बर वडाको मात्रै होइन, धरानवासीको कार्यक्रम हो र यो सरसफाइ मात्रै होइन, यहाँ हामी झार मात्रै उखेल्न आएका छैनौँ, यहाँको जुन रोग छ, जुन समस्या छ त्यो पनि उखेल्न आएको छौँ र यहाँ हस्पिटल बनेपछि हामीले उखेलेको चाहिँ यो गरेको सरसफाइको चाहिँ पूर्ण चाहिँ हुन्छ भनेर यो सङ्घर्षको कार्यक्रम पनि हो। म नगर प्रमुखज्यूलाई पनि विनम्रतापूर्वक हामी यहाँ अहिले जो जो यही हस्पिटलमा जन्मेर यहाँ सरसफाइ गर्न आउने व्यक्तिदेखि लिएर यहाँ जन्मेर धेरैतिर हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, उहाँहरू सबैको तर्फबाट र धरानबाट स्वास्थ्य बिमा लिने बिमितहरूको तर्फबाट र नगरवासीहरूको तर्फबाट तुरुन्त आउँदो कार्यपालिका बैठकमा तपाईँहरूले धरान नगर अस्पताल सञ्चालन गर्ने निर्णय गर्नुहोस् र एउटा समिति बनाउनु पर्ने हुन्छ होला ऐनमा, त्यो पनि तत्काल गठन गर्नुहोस् र आवश्यक बजेट पनि छुट्याउने भनेर निर्णय गरेर अगाडि बढाउनुहोस्। 3 महिनामा नसकेर 4 महिना होला, 5 महिना होला, तर यहाँ अस्पताल सञ्चालन प्रक्रिया सुरु हुनुपर्छ र हस्पिटलको लागि पूर्वाधारहरू निर्माणको प्रक्रिया सुरु हुनुपर्छ। हामी त्यही माग गर्न र त्यही आन्दोलन गर्न र त्यो सरसफाइ गर्न र सरसफाइ नै त्यो आन्दोलनको एउटा स्वरूप हो, त्यसको लागि यहाँ उपस्थित छौँ। हाम्रो 1 नम्बर वडा अध्यक्षज्यू योगमणि आचार्यज्यूको पहलमा अहिले यो सबै काम भइरहेको छ। हामी उहाँकै पछि पछि छौँ। उहाँले पक्कै पनि कार्यपालिका बैठकमा यो टेबल गर्नुहुन्छ, यो हाम्रो आवाज राख्नुहुन्छ र धरानका चाहिँ कार्यपालिका सबै सदस्यहरूले त्यहाँ अनुमोदन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। धन्यवाद।
अब अध्यक्षज्यू, यता वडा नम्बर 1का वडा अध्यक्ष यज्ञमणि आचार्यज्यू पनि हुनुहुन्छ। अध्यक्षज्यू, अहिले हाम्रो चोतुङजीले भन्नुभयो यो एउटा आन्दोलनकै स्वरूप हो यो सरसफाइ।
हजुर, अब यो एउटा हस्पिटल जस्तो चिज गहन चिजमा चाहिँ यो साह्रै फोहोर देखेको हुनाले पहिलो चरणमा है हामीले चाहिँ सरसफाइ नै यहाँ आवश्यक देखेको हुनाले हामी 1 नम्बर वडाको पहलमा टिएलओको सम्पूर्ण र बाल क्लबका ज्येष्ठ नागरिक सम्पूर्ण वडाका जनताहरू आएर चाहिँ यो सरसफाइ गर्ने कार्यक्रम गरिराख्नु भएको छ।
हजुर। अब तपाईँको नेतृत्वमा केही दिन अगाडि एउटा पहल समिति पनि बनाएको छ होइन, वडा स्तरीय।
हजुर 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 हजुर
अहिले पहिलो तपाईँले नै तपाईँको वडामा गठन भएको छ।
हजुर।
त्यो समिति किन आवश्यक पर्यो र के गर्दैछ त त्यो समितिले?
यो खास चाहिँ हामीले 2081 साल फागुन 27 गतेको कार्यपालिका बैठकमै मैले यो कुरा चाहिँ राखेको थिएँ है।
हजुर हजुर
यो पुरानो अस्पताललाई चाहिँ एउटा सिटी अस्पताल बनाऊँ भनेर कुरा राख्दाखेरि त्यो कार्यपालिका बैठकबाट अनुमोदन चाहिँ भएछ र त्यसलाई चाहिँ अझ प्रभावकारी गर्नलाई चाहिँ हामी यो नगरसभाबाट चाहिँ यो पहल गरौँ भन्ने हाम्रो योजना कार्यक्रम पनि छ हरेक सबै वार्डको।
हजुर हजुर हजुर। भन्नाले नगरसभाबाट यहाँ अस्पताल बनाउने भनेर पारित गर्ने र बजेट पनि विनियोजन गर्ने।
हजुर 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 हजुर, पारित गर्ने, बजेट पनि विनियोजन गर्नु पर्यो। अब नगर अस्पतालको लागि त एउटा एकचोटि हेर्नुहोस् कस्तो जीर्ण अवस्थामा छ है।
हजुर, हो हो, एकदमै एकदमै।
यहाँको हाम्रो जुन नर्सहरू हुनुहुन्छ उहाँलाई राति पनि त्यो हिँड्दा ओर्दा डर लाग्छ जस्तो लाग्छ, केही भूकम्प आयो भने साह्रै खतराको स्थिति देखिन्छ।
हजुर,
अहिले तपाईँ भित्र गएर अनुगमन गर्नुहोस्।
हो हो। यो त धेरै पुरानो भवन हो नि त यो होइन?
हजुर,
अब यो मिति हेर्दै 2028 सालमा बनेको भवन देखिन्छ।
त्यो 28 सालमा बने तापनि यसको चाहिँ संरक्षण नगरेर अझ 28 सालभन्दा पहिलेका पनि भवनहरू छन्, तर यो चाहिँ 28 सालमा बने तापनि यसको संरक्षण नगरेर खतम भएको छ, जीर्ण भएको।
अह अह जीर्ण भयो झन्। हो हो। अब त्यो समिति जस्तो तपाईँले कार्यपालिकामा एजेन्डा लाने अथवा नगरसभामा होइन लैजाने, अस्पताल बनाउन पहल गर्ने त छँदैछ होइन?
हजुर
अब जस्तो यो जग्गा त अहिले बीपीको नाममा गएको छ, अब यो त फिर्ता पनि गर्नु पर्यो होला।
बीपीको नाम छ। हजुर हजुर, त्यो हाम्रो अब यो पहल समिति 30वटै वार्डमा भएपछि चाहिँ हामी मेयर उपमेयरज्यूलाई चाहिँ हामी ज्ञापन पत्र बुझाएर त्यस पछाडिको चाहिँ अनि कार्यक्रम अगाडि बढ्ने कसरी हुन्छ, बीपीको नामबाट चाहिँ नगरमा ल्याउने, नगरपालिकाको नाममा ल्याउने हामी योजना छ।
हजुर। ए, भनेपछि प्रत्येक वडामा अहिले पहल समितिहरू गठन भइरहेछ।
हजुर, 4वटा भइसक्यो, आज 4वटा वार्डमा हुँदैछ।
आज एकै दिन 4वटा वार्डमा हुँदैछ।
आजै हजुर, अहिले बिहान 2टा, भरे फेरि 2टा वार्डमा हुँदैछ।
हजुर, हुन्छ अध्यक्ष, हस्, धन्यवाद। यता हाम्रो दाई हुनुहुन्छ यहाँ स्थानीय दाई, नमस्ते।
नमस्कार।
हजुर, अब आज सरसफाइ अभियान चलिरहेछ होइन, अहिले सबैको आवाज के छ भने यहाँ पुरानै हस्पिटलमा नगर अस्पताल बनाउनु पर्यो भन्ने छ, तपाईँको के छ धारणा दाई?
हजुर हजुर, मेरो धारणा यही छ, किनभने अब हामी त यो म त मेरै यही वार्डको परेँ म, र यहाँ 29 सालमा त म यहीँ जन्मेको, म यहीँ जन्मेको।
हजुर, ए यही हस्पिटलमा? ओहो, हजुर,
र यो हस्पिटलमा तपाईँको मैले हेर्दाखेरि यो धरानको चारतिरबाट हेर्दाखेरि यो बिच सेन्टरमै छ, मुटु नै हो धरानको।
ओहो,
र यसमा चाहिँ तपाईँको यो मैले यहाँ जति पनि घटनाहरू हेरेँ, जस्तै के अरे 45 सालको भुइँचलामा त्यत्रो मान्छे दुर्घटना भयो, त्यो दुर्घटना पनि कति मान्छेहरू यतै ल्यायौँ हामीले, हाम्रै वार्डमा धेरै भयो क्षति। यहाँनिर मैले हेर्दाखेरि तपाईँको 44 साल 45 सालसम्म मजाले हिसाब के अरे हस्पिटल चलाएकै थियो, त्यहाँनिर ओपिडी पनि चलाएकै थियो।
यहाँनिर? हजुर,
यहाँनिर यहाँकै वीरबहादुर दाई भन्ने हुनुहुन्थ्यो। र यो यहाँनिर प्रसुति गृहले गर्दाखेरि यहाँनिर धेरै धरानको व्यापकता यो हस्पिटलले सबैलाई संरक्षण गरेको थियो। आज यो हस्पिटललाई जीर्ण रूप पार्ने पनि हामीहरूकै यो बीपी क्याम्पले नै गर्यो जस्तो लाग्यो मलाई चाहिँ। किन भन्दाखेरि बीपी क्याम्प आएपछि यो सानो हस्पिटललाई कसले मान्यता दिन्छ, तर मान्यता नदिएकोले गर्दाखेरि आज यो जीर्ण अवस्थामा भयो। जीर्ण अवस्था भए तापनि ओपिडी सञ्चालन गरेको थियो यहाँबाट बीपी क्याम्पले। तर ओपिडी सञ्चालन गर्दाखेरि मान्छेहरूले यहाँनिर सेवा लिनु त आउने, ओपिडी गर्ने, ओपिडी गर्दाखेरि जाँचबुझ गर्दा त फेरि त्यहीँ पुग्नुपर्ने, त्यो भएर मान्छेहरूले सिधै वहीँ बीपीमै जानु थाले।
केही टेस्ट गर्नु पर्यो भने? हजुर।
त्यसपछि झन् यो हस्पिटललाई निष्क्रिय बन्ने गयो। तर अहिले आएर यो जुन बिमा लेखले गर्दाखेरि, जुन अहिले स्वास्थ्य बिमाले गर्दाखेरि यो मान्छेलाई त अति आवश्यकता पर्ने भयो। किनभने मान्छे धरानको मान्छे बीपी हस्पिटलमा जचाउनु पऱ्यो भने झुम्का, इनरुवा, इटडी अथवा विराटनगर गएर फेरि त्यहाँको रिफर लिएर यहाँ आउनु पर्दाखेरि त दोहोरो खर्च लाग्ने भयो। अनि बल्ल अहिले मान्छेहरूलाई के चेत भयो भने ए हामीलाई त धरान उपनगरपालिका पनि हामीलाई पनि चाहिने रहेछ एउटा सरकारी हस्पिटल, जुन चाहिँ त्यो हस्पिटलले गर्दाखेरि हामीलाई चाहिँ अन्य ठाउँ स्थानमा जानुभन्दा पनि नजिकैको हाम्रो एसियाकै दोस्रो ठुलो हस्पिटल यो बीपीमै जचाउनु पाउँछ भन्ने बल्ल मानिस धरानीवासीहरूलाई जब अलिकति ज्ञान भयो, त्यसपछि चाहिँ यो विषयमा पहल गर्ने लाग्यो।
ए
तर जे होस् आज यो धेरै कुराहरूले गर्दाखेरि आज चाहिँ यो पहल र दबाब कार्यक्रम गरेको छ, हाम्रै वडाबाट सुरु गरेको छ।
हजुर,
यसमा मलाई खुसी लागेको छ भन्ने मेरो शब्द राख्दछु।
हजुर, तपाईँको नाम पनि भनिदिनुहोस् न।
म सुमन श्रेष्ठ, धरान 1।
हस्, thank you. ल, वडा नम्बर 1 का जनप्रतिनिधिहरू सबैजना यसरी यहाँ खटिनु भएको छ महानुभावहरू यो सरसफाइ अभियानमा। र यो चाहिँ निकै धेरै हेरेर 1 बिघा भन्दा बढी छ यसको जग्गा। यो छाता चोक सबैलाई थाहा छ, छाता चोक भन्दा केही मासतिरको यो पुरानो हस्पिटलको एरिया र यो नगर अस्पतालको लागि अत्यन्तै यदि यो बजेट व्यवस्थापन हुन सक्यो भने भौतिक पूर्वाधार बनाउनको लागि पर्याप्त मात्रामा यहाँनिर चाहिँ जग्गा रहेको छ। यो पुरानो एकदमै जीर्ण रहेको यो अस्पताल छ। यहाँ त ल भवनमाथि पिपल, सिसौ के के उम्रिसकेछ। हजुर,
नहेरेर
भवनमा त रुखै उम्रिसकेछ होइन दिदी?
हेर्नु त मेरो छोरो जन्मेको ठाउँ हाम्रो, यहीँ जन्मेको अहिले 45 सालमा, त्यतिखेर बुढो पनि खसेको, त्यतिखेर छोरा पनि जन्मेको, भोग तीर्थ गऱ्यौँ, आधी बेरीले उसिना चामल दिएको छ सरकारले, त्यही खाँदै।
यहाँनिर? ओहो, हजुर, हजुर
हेर्नु त यो घरको बिजोग हाम्रो सम्पत्ति होइन त, हाम्रो कर तिरेको पैसा भूत बङ्गालै भइसक्यो नि यो त।
हजुर, हो नि, हो नि,
यसलाई सबै हामीले मेन्टेन गर्नुपर्छ। थोरै थोरै 500 400 बरु आफ्नो पैसा पनि उठाएर देश विदेशबाट मागेर आफूले आफै गर्नुपर्छ, अर्काले गर्दैन।
अह, यो जोगाउनु पर्यो होइन सम्पत्ति।
अब धरानमा जसरी साम्पाङले आफ्नो नमुना बन्नुभएको छ नि, हामी सबै उहाँको जनता हो। चाहे पार्टी जुनसुकै होस्, मान्छे त मान्छे हौँ नि, जिउन त चाहिन्छ नि हामीलाई।
एकदमै एकदमै।
त्यसैले यो भूत बङ्गलालाई राम्रो पार्ने सहयोग सबैबाट होस्। हामीले पनि आठा पाँचा सहयोग गरेर भए पनि यो भूत बङ्गलालाई चाहिँ यो धरानलाई राम्रो हस्पिटल बनायौँ भने हाम्रो जीवन सुरक्षित रहन्छ।
हस्, दिदीको नाम पनि भनिदिनुहोस् न।
सावित्री आचार्य, धरान 1, बुबु मार्ग शान्ति टोल हाम्रो घर।
धरान 1। हजुर, तपाईँको छोरा कति सालमा यहाँ जन्मिनु भएको?
45 सालमा, 45 सालमा भुइँचालोको बेलामा जन्मेको पनि त्यसैखेर, श्रीमान खसेको पनि त्यतिखेरै।
45 सालमा है। ए हजुर, ओहो, ल हुन्छ दिदी, हस्, thank you.
हवस्, धन्यवाद।
अहिलेको जस्तो ढलाइ हो भने यतिखेर सबै गइसक्थ्यो।
सिसौ होइन यो?
सिसौको रुख, सिसौ पिपल सबै
बाफ्रे, यतापट्टि पनि यहाँ भवन बनाउन भनेर निर्माण गरेको फाउन्डेसन छ, अथवा यो वाल पनि यति उठिसकेको छ इँटाको। ल हेर्नुहोस् त, यहाँ रडहरू कत्रो कत्रो रडहरू यत्रो खर्च गरेर बनाउँदै बनाउँदै बिचमा यो अलपत्र पर्यो यतापट्टिको यो भवन, नयाँ भवनको, र यता चाहिँ पुरानै भवनमा यस्तो अवस्था छ।
को लागि यतापट्टि
मेरो मूल घर सप्तरी भए पनि म विगत 40 वर्षभन्दा पछि अगाडिदेखि नै म धरानमा बसोबास गर्दै आएको। म धरानमा 18मा मेरो घर छ, म त्यहीँ बसिरहेको अवस्था छ। र
अहिले यहाँ भोलिन्टियरली
यो म अहिले खासमा के छ भने अहिले हामीले यहाँ खासमा के छ भने यो म अलिकति बिचमा रोकिया थिएँ। 2000 आमा सुरक्षा कार्यक्रमहरू, गरिबलाई निःशुल्क औषधिहरू वितरण कार्यक्रमहरू जब बीपी कोइराला स्वास्थ्य विज्ञानले पन्छेपछि स्वास्थ्य मन्त्रालयले यहाँ सञ्चालन गर्ने भनेर यो हेल्थ पोस्टहरू र प्रसूति गृहहरू सञ्चालनमा आयो। र त्यो बिचमा सञ्चालनमा थियो, राम्रै थियो र यसलाई बिस्तारै अस्पताल बनाउने, 50 बेडको अस्पताल बनाउने भनेर यो नक्साहरू डिजाइनहरू भयो, ठेक्कापट्टा लागेर यो तपाईँ पछाडि देखिरहनु त्यो बिल्डिङ पनि तयारी भयो। तयारी गर्दै जाँदाखेरि त्यो बिचमा के भयो भने आन्दोलन, त्यतिखेर जनआन्दोलन सुरु भएको अवस्था थियो। जनआन्दोलन भइसकेपछि धेरै कामहरू, सबै कामहरू ठप्प भयो, रोकियो। र त्यही बिचमा के भयो भने म पनि, मेरो पनि यहाँबाट सरुवा भएर म बाहिर जानुपर्ने अवस्था आयो। र त्यसपछि सबै यो लथालिङ अवस्थामा गयो। त्यसपछिको स्वास्थ्य कार्यालयले पनि जिम्मेवारी आफ्नोबाट लिएन, किनभने संविधानले के भनिदियो भने आधारभूत स्वास्थ्य सेवाको दिने प्रदान गर्ने दायित्व स्थानीय सरकारको हुनेछ भन्ने संविधानमा लेखेर आयो। लेखेर आएपछि स्वास्थ्य मन्त्रालय पनि पछि हट्यो र अब यो दायित्व नगरपालिकाभित्र आयो। नगरपालिकाले आफ्नो स्थानीय सरकारको हैसियतले आफ्नो जनतालाई आधारभूत स्वास्थ्य उपलब्ध गराउने नगरपालिकाको दायित्व देखियो संविधानले दिएको कानुनी अनुसार। अब जनताको मौलिक हकको रूपमा रहेको स्वास्थ्य, शिक्षा आदिलाई स्थानीय सरकारभित्र आइसकेपछि त्यसपछिका स्थानीय सरकारहरूले यसमा चाहिँ लगानी गरेन, यतातिर ध्यानै गएन, यतातिर ध्यान गएन। अनि बाँकी रह्यो जग्गा। यो जग्गालाई के गरिदियो भने तपाईँको 76 सालमा यो त्यति समय जग्गा नेपाल सरकारकै धरान अस्पतालकै नाममा छ। तर त्यसपछि बिचमा अब केही चलखेल भए होला, अब त म त बाहिर थिएँ, मलाई थाहा भएन। त्यसपछि के भएको छ भने 76 7 16 गते यो जग्गा के भएको छ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा गएको छ, गएको देखिन्छ रेकर्ड अनुसार, होइन। अब किन गयो, के का लागि गयो, तर जग्गा गइसकेपछि त झन् यहाँको जनतालाई मार्का पर्यो, आधारभूत स्वास्थ्य सेवा त झन् नपाउने स्थिति देखियो। तर यहाँ हेल्थ पोस्ट थियो, प्रसूति गृह थियो, तर त्यति एक्टिभ थिएन, बिरामीहरू आउने मान्छे नआउने, सेवा लिने अवस्था चाहिँ यहाँ अहिले पनि विद्यमान अवस्थामा तपाईँ हेर्नुभयो भने त्यति मान्छे आउँदैन, थाहा छैन मान्छेहरूलाई। अब यसभित्र के छ भने स्थानीय सरकारको आफ्नो केही होला, कमी कमजोरी होला, उहाँहरूले किन सञ्चालन गर्न सक्नु भएन, जबकि 753 पालिकामा हेर्ने हो भने आफ्नो आधारभूत अस्पतालहरू बनाइसकेका छ। यी हाम्रो छिमेकी इटहरी हेर्नु, चतरा हेर्नु, चतरामा दुईवटा बनाइसकेका छ, होइन।
ओहो।
तपाईँ अन्त इटहरीमा जानुहोस्, अरू इभन गाउँपालिकामा जानुभयो भने आधारभूत अस्पताल 5-10 बेडको भए पनि बनाएका छन्। तर धरान उपमहानगरपालिका यत्रो एउटा 2 लाखभन्दा बढी जनसङ्ख्या भएको, किनभने आफ्नो जनसङ्ख्या मात्रै त हुँदैन, यहाँ त कोही विद्यार्थी पढ्न पनि आएका छन्, काम गरेको सिलसिलामा पनि मान्छेहरू आएका छन्, कर्मचारीहरू पनि छन्, आर्मीहरू पनि छन्, पुलिसहरू छन्, उनका परिवारहरू पनि छन्, होइन। तिनीहरूले स्वास्थ्य सेवा कहाँबाट लिनु त? त्यो लिने ठाउँ कहीँ पनि छैन। त्यसपछि हामीलाई धेरै गाह्रो भयो। अनि प्रसूतिगृह पनि त्यतिकै चलाएको थियो। म रिटायर भएर आएको 2 वर्षभन्दा बढी भइसक्यो। त्यसपछि म के गर्ने भनेर सोच बनाउँदै जाँदाखेरि म यहाँ आउने जाने गर्थेँ, यहाँ साथीहरूसँग भेट्ने, के हो यो, किन यस्तो भयो भन्दाखेरि नगरपालिकाले चासो लिँदैन, गरिदिँदैन भन्ने कुरा भयो। नगरपालिकाको उसलाई पनि भेटेँ मैले।
हामी कार्यक्रममा लाँदैछौँ। मेयरसँग पनि भेट्न कोसिस गरेँ मैले, दुई चारचोटि कुरा गरेँ, हुन्छ गर्छौँ, उहाँहरूले नाइ भन्नुहुन्न, तर के छ भने व्यवहारमा त्यो लागू भएको देखिएन। त्यसपछि मैले आफ्नो निजी क्लिनिक सञ्चालन गर्नका लागि केही ल्याबका इक्विपमेन्टहरू र जाँच्ने सामानहरू र भिडियो एक्सरे मेसिनहरू किनेको थिएँ मैले। अनि मैले सोचेँ अब सायद यहाँ दियो भने गरिब जनताहरूलाई त्यो सेवा निःशुल्क भयो भने होइन, त्यो भयो भने सायद मान्छेहरू आउँछन् कि यहाँ आमाहरू सेवा लिन आउँछन् कि गरिबहरू सङ्ख्या बढ्छ, बिस्तारै बिस्तारै मान्छेलाई जागरुकता हुन्छ र अब आवाज उठाउँछन्, आवाज बुलन्द गर्छ। सायद म एक्लै भएर पनि होला मेरो आवाज कसैले नसुनेको होइन, समूहको रूपमा गयो भने त आवाज सुन्छ होला। अनि त्यसपछि मैले फागुनको 23 गते उपमेयर साहबले आएर उद्घाटन गर्नुभयो। मेयर साहब आउँछु भन्नुभएको थियो, तर विशेष कामले कहीँ उहाँ इमर्जेन्सी परेर जानुभयो। उपमेयर साहब आएर उद्घाटन गर्नुभयो र अन्तदेखि हामीले निःशुल्क रूपमा ल्याबका सेवाहरू, रगत जाँच्ने सेवाहरू, भिडियो एक्सरेहरू गर्भवती आमाहरूलाई, ज्येष्ठ नागरिकलाई, आम नागरिक, गरिब असहायलाई सबैलाई हामीले सेवा प्रदान गरिरहेछ निःशुल्क रूपमा अहिलेसम्म जारी छ। अहिले तपाईँले हेर्नुभयो भने 500 भन्दा बढीले त्यो सेवा लिइसकेको अवस्था छ र हामी निरन्तर रूपमा त्यो सेवा दिइराखेको अवस्था छ। अब एउटा प्रब्लम के आइदियो भने अहिले बिमाको प्रब्लम के भयो भने प्रथम बिन्दु चाहिँ धरानमा छैन। यो त हुनुपर्थ्यो, पहिल्यै हुनुपर्थ्यो, यो छैन। नभएपछि जनता बल्ल बुझ्न थाल्यो, ओहो ल यहाँ त बर्बाद भएको रहेछ भनेर पटक पटक मान्छेले, म त हरेक महिना एउटा लेख लेख्छु पत्रिकामा, स्वास्थ्य मन्त्रालयतिर पनि पठाइरहेको छु, लेख लेखिरहेको छु, न्युजहरूमा दिइरहेको छु। यो जनताले पाउने आधारभूत स्वास्थ्य सेवा धरानको जनताले पाएन है, यहाँका आमाहरूले सुत्केरी सेवा निःशुल्क पाउनुपर्ने पाएन है, उनले पाउनुपर्ने सुविधाहरू, आमाहरूले पाउनुपर्ने दबाईहरू फेरि पाइरहेको छैन, ज्येष्ठ नागरिकहरूको जुन सुगरको प्रेसरको दबाईहरू पाउनुपर्ने त्यो निःशुल्क औषधिहरू पाइरहेको अवस्था छैन है, यो कसले हेरिदिने हो? मैले मन्त्रीजीलाई पनि पठाएँ लेखेर। अनि यो त्यो भइसकेपछि अब यो बिमाले गर्दाखेरि बल्ल मिटिङ सिटिङ भयो र मलाई बोलाइयो। के भन्नु, मैले भने यस्तो यस्तो अवस्था हो, यो यो अवस्था विद्यमान अवस्था हो, डकुमेन्टहरू यसको पर्याप्त छन्, कानुनी आधार पर्याप्त छन्। अब यो जग्गा बिपीबाट फिर्ता लिनका लागि यशोदा कायस्थ म्याडम हुनुहुन्छ माननीय, उहाँसँग नै भेटेर मैले यो कुरो राखेपछि उहाँले गएर संसदमा पनि कुरो उठाउनु भयो, प्रधानमन्त्रीलाई पनि भेट्नुभयो।
माननीय सांसद।
तर अब उहाँ र मेयर साहबको बिचमा के कुरा भयो राजनीतिक कुरो मलाई त थाहा हुँदैन, म त यहाँ आएर सेवा गर्ने हिसाबले म आउँछु जान्छु, त्यति मैले चासो लिइनँ। अब त उहाँहरूको बिचमा के कुरा भयो, किन कुरा कहाँ अगाडि बढेछ त्यो पनि मलाई थाहा छैन। कुरा यति नै हो, जनताले पाउनुपर्ने स्वास्थ्य सेवाबाट जनता वञ्चित छन् र आशा गरौँ अब यो जनचेतना जागरुक भएको छ, अब सबै यसमा नागरिक समाजका मान्छेहरू पनि आउनु भएको छ, अब जनताले सेवा पाउँछन् भन्ने आशा गरौँ।
अहिले अब एउटा पाटो चाहिँ यो जग्गा फिर्ता ल्याउनु छ होइन, अर्को पाटो भनेको आधारभूत स्वास्थ्य सेवा अथवा नगर अस्पताल।
नगर अस्पताल
त्यो यो नगर अस्पताल र आधारभूत स्वास्थ्य सेवाको के फरक छ सर?
यो नगर अस्पतालले नै आधारभूत स्वास्थ्य सेवा प्रदान गर्छ। आधारभूत स्वास्थ्य सेवा भनेको बेसी कुरा तपाईँ के भन्नुहुन्छ, 95%, 100 जना मान्छेमा 95% मान्छेलाई आधारभूत स्वास्थ्य सेवा चाहिन्छ।
ए सर एउटा कुरो नि,
अनि 5% मान्छे मात्रै मान्छे छ जसलाई कि तपाईँको क्रिटिकल केयर अथवा अन्य अलिकति स्ट्यान्डर्ड सर्भिसहरू चाहिन सक्छ, ती मान्छे मात्रै जान सक्छन् बीपी कोइराला स्वास्थ्य विज्ञानमा रेफर गरेर पठाउनु।
बिपीमा
यहाँ आउने उपचार भएन भने मात्रै के गर्ने, हामी त्यहाँ पठाउनु। आधारभूत भनेको पहिला यहाँ आउने, उसले आधारभूत सेवा लिने, त्यहाँबाट निको भयो भने भइहाल्यो, भएन भने मात्रै उसले कहाँ जानुपर्ने हो, बीपी कोइराला स्वास्थ्य विज्ञान उसले रेफर गरेर पठाउँछ यहाँको डक्टरहरूले।
बिपीमा।
त्यो हजुर,
सर यहाँनिर नि कति सालसम्म चाहिँ धरान अस्पतालको रूपमा यो सञ्चालनमा थियो, कहिलेदेखि बन्द भएको यो
यो 2045 सालसम्म त धरान अस्पतालै थियो। यो 2045 सालमा भुइँचालो गइसकेपछि यो धरान अस्पतालै थियो।
थियो?
यहाँ भुइँचालोमा यहाँ ओपिडी बिल्डिङ त उताको बिल्डिङ ओपिडी बिल्डिङ हो, त्यो बिल्डिङ बाहेकका अलिकति संरचनाहरू यताको संरचनाहरू ध्वस्त भयो।
तपाईँलाई के थाहा छ सर यो किन बन्द भयो यहाँ?
यो मैले अघि पनि भने, यहाँले निवेदन गरेँ, बन्द भएको भन्दा के भयो भने जब यो ब्रिटिस घोपा क्याम्प यहाँबाट धरान छोडेर जाने भइसकेपछि यो तपाईँको 2048 सालतिर होला, 47-48 सालतिर हो है, एक्ज्याक्ट डेट मलाई थाहा छैन, तर मैले एउटा लेख लेखेको छु, तपाईँले न्युजमा हेर्नुभयो भने त्यो छ पनि युट्युबमा छ होला, त्यसमा छ, मैले डेट लेखेको छु।
हजुर।
त्यो ऊ छोडेर जाने भयो, यहाँबाट छोड्ने भएपछि त्यतिको 48को चुनावमा के भयो भने सरकार परिवर्तन भयो। सरकार परिवर्तन भएपछि के भन्यो भने त्यतिखेर सबैतिर पूर्व अस्पताल 5वटा विकास क्षेत्रमा 5वटा अस्पताल बनाउने कुरा आयो, क्षेत्रीय अस्पताल बनाउने कुरा भएको थियो।
क्षेत्रीय अस्पताल हो।
त्यतिखेर पञ्चायतकाल थियो होइन, बहुदल आइसकेको थियो, तर के छ भने यो गणतन्त्र भएको थिए अवस्था थिएन। र 5वटा विकास क्षेत्रमा 5वटा अस्पताल बनाउने कुरामा धरानमा क्षेत्रीय अस्पताल बनाउने भनेर पास भयो।
त्यो चाहिँ 46 अगाडि कि पछाडि हो?
पछाडि तपाईँको 47-48तिर कुरा हो, 47-48तिर कुरा हो।
ए।
अनि त्यसका लागि डक्टर पनि आए, ल्याब पनि आए, सबै इस्टाब्लिस भयो। यहाँ बस्थ्यो र बिपी त्यो घोपा क्याम्पले छोडेर गएको ठाउँमा त्यहाँ बोर्डै थियो। अहिले पनि तपाईँ कुनै पङ्खाहरूमा हेर्नुभयो भने पूर्वाञ्चल क्षेत्रीय अस्पताल भन्ने लेखाएको छ त्यहाँ, कतिपय ठाउँमा त्यहाँ
ए, भनेपछि घोपा अस्पताललाई क्षेत्रीय अस्पतालको रूपमा बनायो, अनि नगर अस्पताल चाहिँ
बनायो। नगर अस्पताल भनेको क्षेत्रीय अस्पताल थियो, क्षेत्रीय अस्पतालले नै यसलाई पनि धरान अस्पतालले नै उसले हेर्थ्यो र यहीँ क्वार्टरहरू यहीँ थियो, उहीँ डक्टरहरू यहीँ बस्थे, आधी डक्टर यता हेर्थे, आधी डक्टर उता हेर्थे, त्यो अवस्था थियो।
हेर्थ्यो। ए। अँ। ए।
पछि गएर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आएपछि उसले पनि त्यसै गर्यो।
अँ।
उसले पनि अलिक दिन 1-2 महिना के गर्यो भने यहाँ दियो सेवा चलायो होइन।
सेवा दियो यहाँ।
तर पछाडि अब के किन के कारणले उसले छोडेर गयो, अब नगरपालिकासँग के कुरा भयो, राजनीतिक दलहरूसँग के कुरा भयो, उसले जनतालाई केही मतलब सूचना नदिइकन ट्याप्पै उसले बन्द गरेर छोडेर गयो।
ए,
छोडेर गयो। तर के छन् उसको डक्टरहरू यहाँ उसको कर्मचारीहरू राखेको थियो क्वार्टरमा।
भनेपछि सर नगर अस्पतालको जुन अस्तित्व थियो त्यो क्षेत्रीय अस्पताल बनाउनु नै घातक भयो कि है?
घातक त होइन, उसले के छ भने त्यतिखेरको अवस्थामा त्यो राम्रै पक्ष हो। तर के छ भने क्षेत्रीय अस्पताल जब बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले लिइसकेपछि यहाँको जुन आधारभूत अस्पताल थियो त्यो अस्पताललाई निरन्तरता उसले दिएन, उसले बिचमा धोका दियो, जनताले धोका दियो।
अँ। हो।
किनभने उसले बिचमा चलाइरहेको थियो, चलाउँदै चलाउँदै अचानक उसले छोडेर गएपछि जनतालाई धोका दिएकै हो होइन। त्यो धोका दिइसकेपछि यहाँको स्थानीय सरकारले, राजनीतिक दलले, नागरिक समाजले त्यसमा आवाज उठाएन।
अँ।
त्यतिखेर किन बन्द गरिस्, हाम्रो पाइरहेको सेवा किन बन्द भयो भनेर उनीहरूले आवाज उठाउन सकेन। त्यहाँनिर हाम्रो कमजोरी छ।
ओहो।
सबभन्दा कमजोरी पक्ष भनेको त्यो। त्यहीँबाट के भयो भने त्यतिखेर जनआन्दोलन सुरु भइसकेको थियो, जनआन्दोलनको अवस्था थियो, कसैले कसैले टेर्ने अवस्था पनि थिएन, सरकारका कर्मचारीहरूले पनि काम गर्ने अवस्था थिएन होइन। आन्दोलन चरम उसमा थियो। त्यो बेला के थियो भने अब यसमा कसैले ध्यान दिएन, त्यस कारणले गर्दाखेरि मलाई लाग्छ त्यो स्थितिको सिर्जना भयो र त्यहाँबाट त्यत्तिकै रह्यो यो।
ए, नगर अस्पतालको अस्तित्वै हरायो अनि।
हरायो। त्यसपछि तपाईँको मैले भनिहालेँ, जब यो आमा सुरक्षा कार्यक्रमहरू लागू भइसकेपछि, आमा सुरक्षा कार्यक्रम जब लागू भयो, यो निःशुल्क स्वास्थ्य सेवाको कार्यक्रमहरू लागू भइसकेपछि कोसी फुटेको टाइम हो। कोसी फुटेको टाइम लगभग लगभग सायद 65तिर होला, 64-65तिर होला।
64 65।
म पाँचथर जिल्ला स्वास्थ्य कार्यालयमा थिएँ। अनि यहाँ केही समस्या भएपछि म पाँचथर जिल्ला स्वास्थ्य कार्यालयबाट तत्कालीन मन्त्री सायद गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो माओवादीको, उहाँले मलाई ल्याउनु भयो यहाँ। उहाँ आइसकेपछि त्यो कार्यक्रम बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वीकृति गर्छु भन्यो, हेर्नु है फेरि गरेर त्यतिखेरको भिसी हुनुहुन्थ्यो तपाईँको बिपी दास है, म नामै भनिदिएँ तपाईँलाई, अन्यथा नलिनु होला। म उहाँसँग किन उहाँको सही छ त्यहाँ मन्त्रालयमा उहाँको सही गर्नुभएको छ, म यो सेवा उपलब्ध गराउँछु भनेर सही गरेर आउनुभयो होइन। जब पैसा भुक्तानी भएर आयो नि, जब आइसके पछाडि के भयो भने उहाँहरूले त्यो कार्यक्रम सञ्चालनबाट पछाडि हट्नुभयो। अब किन हट्नुभयो त्यो मलाई थाहा छैन। त्यसपछि सरकार चेन्ज भयो, अर्को मन्त्री आउनुभयो, आइसक्यो उहाँले के भन्नुभयो भने त्यसो भए धरान अस्पतालमा हाम्रो जग्गा छँदैछ, हामी यहाँ अस्पताल बनाउने भनेर उहाँ निर्णय गरिदिनु भयो। र त्यही बेला के भयो भने हामीले प्रसुतिगृह सञ्चालन गर्ने भनेर तत्कालको लागि यहाँको जनतालाई सेवा दिने भने प्रसुतिगृह सञ्चालन गर्ने, प्रसुतिगृहहरू सुरु गर्ने र सबै सेवा अस्पताल यो अस्पताल बनाउने सुरु गर्ने भनेर हामीले यहाँबाट सुरु गऱ्यौँ। करिब 19-20 जना कर्मचारी पनि हामीले ल्यायौँ त्यति बेला, ल्याएर यहाँ राखेर सेवा सुरु गरौँ। बिस्तारै बिस्तारै यहाँ के गर्यौँ, जिल्लाले, त्यतिखेर जिल्ला मातहतमा थियो यो, जिल्लाले हेर्ने अवस्था थियो त्यति बेला होइन, नगरपालिका संविधान बनिसकेको अवस्था थिएन।
त्यो चाहिँ जिल्लाले कि जिल्लाले? हजुर हजुर हजुर। अँ।
अनि त्यसपछि के भयो भने त्यो त्यत्तिकै त्यत्तिकै रह्यो, कुरो बुझ्नु भएन, त्यो त्यत्तिकै त्यत्तिकै रह्यो।
अलिक।
र त्यसपछिको अवस्था के भयो भने म त अब यहाँबाट कर्मचारीको हिसाबले सरुवा भएर बाहिर गएँ। बाहिर गइसकेपछि यहाँ पहल गर्ने मान्छे भएन। यहाँ भीम राई हुनुहुन्थ्यो यो पुनर्स्थापना केन्द्रमा, उहाँले अलिअलि पहल गर्नुभयो, दुई चारचोटि जानुभयो, जिल्ला जानुभयो। अब उहाँहरूले के भन्नुभयो भने हामीले आदेश छैन, किन संविधानले के भनेको छ भने यो स्थानीय सरकारको मातहतमा जाने भनेको छ, हाम्रो अधिकार क्षेत्रभित्र बाहिर गएको हुनाले हामीले यसमा केही पनि गर्न सक्दैनौँ भन्ने किसिमले उहाँहरूले भनिसकेपछि यो स्थानीय सरकारको जिम्मा हो, स्थानीय सरकारले गर्नुपर्छ भनेर उहाँहरू पन्थिनु भयो। र त्यसपछि स्थानीय सरकारले पनि यसलाई अगाडि बढाएन।
केन्द्रले झन् गर्ने कुरै भएन, उसले त पन्छी दिइहाल्ने भयो, स्थानीय सरकारको टाउकोमा हालेर ऊ पन्छी दियो होइन। त्यहाँदेखिको अहिलेको अवस्था यस्तै छ। यहाँ हामीले भोगिरहेका छौँ, हामीले देखिरहेका छौँ। यो बहुत दुःख लाग्दो अवस्था छ क्या।
सरको परिचय पनि दिनुहोस् न सर।
म डाक्टर श्रीराम शाह, म सेवानिवृत्त नेपाल सरकारको कर्मचारी हो। पहिला म जिल्ला स्वास्थ्य प्रमुख यहीँ सुनसरीमा पनि 4 वर्ष सेवा गरिसकेको हिसाबले सेवानिवृत्त भइसकेर म 2 वर्षदेखि यही अस्पतालको लागि यहाँ लडिरहेको छु र यहाँ भिडियो एक्सरे लगायतका सेवाहरू यहाँ सुचारू गर्नका लागि निःशुल्क रूपमा सेवा दिइरहेको मैले सुरुमा आफ्नै लगानी पनि मैले एस्टाब्लिस गरेको छु।
सेवानिवृत्त भइसक्नुभयो।
अब नगरपालिकाले बिस्तारै बिस्तारै आफ्नो बनाउँदैछ र म भोलिन्टियरको रूपमा एउटा श्रमदान गरिरहेको छु। म निःशुल्क रूपमा यहाँ सेवा दिइरहेको छु। गर्भवती आमाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई, जो गरिब असहायहरूलाई जो आउँछ सबैलाई निःशुल्क रूपमा भिडियो एक्सरे सेवा हामीले गराइरहेछौँ।
ल दर्शक महानुभाव, यहाँ 1.75 बिघा क्षेत्रफलको यो पुरानो हस्पिटलको जग्गा, नगर अस्पताल धरान अस्पतालको, र यसलाई फेरि पुनर्जीवित गराउनको लागि अहिले सबैजना लागि पर्नुभएको छ। यहाँ यो ठुलो ल हेर्नु भवनमाथि नै यस्तो जीर्ण भवन भइसकेको छ, भूत बङ्गला जस्तो भएको छ। यो माथि सिसौको बोट, पिपलका बोटहरू यसरी उम्रिएका छन् र यसलाई आज सफाइ अभियान अन्तर्गत सरसफाइ गरिँदैछ। यो यता झाडीहरू छन्, यस्तो जग्गा परसम्म छ, लगभग पौने।
यो भत्काउनु पर्छ, यो बिल्डिङै भत्काउनु पर्छ, रुख काटेर काम छैन। यता बरु गरौँ न, यो सफा गरौँ। अनि यो देखिन्छ क्या, यो यता काम गर्नलाई देखिन्छ यो।
ठिक छ।